रेडियो हाम्रो पाइला। श्रोता, हामी आज विशेष व्यक्तित्वसँग कुराकानी गर्न गइराखेका छौँ। आज हामी पाइला विशेषमा हामी एकजना यस्ता विशेष व्यक्तित्वसँग कुरा गर्छौँ जो जाजरकोटको राजनीतिक इतिहासमा 2033 सालदेखि गाउँफर्क राष्ट्रिय अभियान हुँदै गाउँ पञ्चायतको सचिव भएर 7 वर्ष सेवा गरेका र 2043 सालमा राष्ट्रिय पञ्चायत सदस्यको चुनावमा पनि उहाँ तेजविक्रम शाहसँग पराजित हुनुभएको थियो भने 2047 सालमा नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्य हुनुभएको थियो र त्यसै गरी 2051 सालमा प्रतिनिधि सभा सदस्यमा चाहिँ उहाँ प्रचार प्रसार गर्नका लागि तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसका बागी उम्मेद्वार उठ्नुभएको थियो बलराम शाह, उहाँको प्रचार प्रसारमा हिँड्नुभएको थियो जाजरकोटका कुना कन्दरामा। त्यतिखेर तत्कालीन जिल्ला कमिटी, नेपाली काङ्ग्रेसको जिल्ला कमिटीले उहाँलाई बागी उम्मेद्वारको सहयोगी भएको भनेर 6 वर्षका लागि नेपाली काङ्ग्रेसले कारवाही गरेपछि उहाँ 2052 सालमा नेकपा एमालेमा प्रवेश गर्नुभयो र नेकपा एमालेको राजनीतिमा उहाँ अगाडि बढिराख्नु भएको थियो। त्यही क्रममा नेपालको राजनीतिक उथलपुथल पश्चात नेकपा एमाले तत्कालीन अवस्थामा उसले आफ्नो विधानबाट राजा सहितको प्रजातन्त्रलाई उसले हटायो र त्यसपछि उहाँलाई चित्त बुझेन। चित्त नबुझेपछि उहाँ फेरि राजनीतिक घटनाक्रममा उहाँ चाहिँ फरक ढङ्गले अगाडि बढ्नुभयो। 2059 सालमै उहाँ राष्ट्रवादी मिलन केन्द्रमा चाहिँ केन्द्रीय सदस्य तथा जिल्ला संयोजक भएर काम गर्न थाल्नुभयो र 2062 सालमा उहाँ राजाको प्रत्यक्ष शासनकालमा जाजरकोटको जीविस सदस्यमा मनोनित हुनुभयो र 2064 सालमा उहाँ फेरि राष्ट्रिय जनशक्ति पार्टी सूर्यबहादुर थापाको पार्टीमा चाहिँ उहाँ जिल्ला अध्यक्ष भएर फेरि जाजरकोटको राजनीतिमा अगाडि बढ्नुभयो र त्यसै क्रमले अगाडि बढ्दै जाँदा पछिल्लो समय फेरि कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा उहाँ 2070 सालमा देखि चाहिँ निरन्तर रूपमा लागिराख्नु भएको छ र अहिले उहाँ त्यतिखेर जिल्ला कमिटी सदस्य हुनुहुन्थ्यो। यो मर्ज भइसकेपछि दुवै पार्टीहरू र त्यसपछि अहिले फेरि दुईटा पार्टीहरू फुटेको अवस्थामा उहाँ अहिले स्वतन्त्र रूपमा अहिले कतै पनि केही गर्नु भएको छैन भन्ने कुरा उहाँले जानकारी गराउनु भयो। हामी उहाँसँग यिनै विषयवस्तुमा उहाँको राजनीतिक घटनाक्रमसँग हामी कुराकानी गर्नेछौँ। उहाँ राष्ट्रवादी नागरिक समाजमा पनि 2066 सालदेखि निरन्तर लागिराख्नु भएको छ। उहाँ हाल के गर्दै हुनुहुन्छ, कसरी जीवनयापन चलिराखेको छ, यी थुप्रै राजनीतिक घटनाक्रममा अगाडि बढ्दै जाँदाखेरि उहाँले अपनाएका विभिन्न बाटाहरू, परिस्थितिहरूमा उहाँले कसरी सामना गर्नुभयो, यस्तै विषयमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, हिजो आज दिनहरू कसरी बितिराखेका छन्?
अहिलेको समय परिस्थितिमा मैले एउटा सामान्य रूपमै चाहिँ बसिराखेको छु। तर मेरो अभियान भनेको यो नेपालको माटो, नेपालको हावापानी, नेपालको हरेक पक्षमा विचार गर्ने हो भने यहाँ राजतन्त्र नै, राज संस्थाको नै आवश्यकता देखेको र त्यसैबाट नै नेपाल र नेपाली, नेपालको चाहिँ हित हुने देखेकोले म निरन्तर रूपमा राज संस्थालाई चाहिँ पुनर्बहालीको अभियानमा राष्ट्रवादी नागरिक समाज के अरे नेपालको उसमा चाहिँ म निरन्तर अगाडि बढिराखेको छु।
हजुर, अब यहाँले जो 2033 सालदेखि राजनीतिक यात्रामा अगाडि बढ्नुभयो, त्यो क्रममा अगाडि बढ्दै जाँदाखेरि विभिन्न पार्टीहरूमा यहाँको अनुभव छ, विभिन्न पार्टीहरूमा काम गर्नुभयो र अहिले पछिल्लो समय चाहिँ अहिले यो राष्ट्रवादी नागरिक समाजमा रहेर कामहरू गरिराख्नु भएको छ। यहाँ नेकपा एमाले पनि बन्नुभयो, काङ्ग्रेस पनि बन्नुभयो, पञ्चायत पनि चलाउनु भयो। यी सबै कुराहरू हुँदाखेरि चाहिँ तपाईँलाई अहिलेको वर्तमान व्यवस्थासम्म आइपुग्दा कस्तो अनुभूति भइराखेको छ? अहिलेको जो सरकारको काम गर्ने शैली छ, त्यतिखेर पञ्चायतकालको शैली अनि प्रजातन्त्र आइसकेपछिका शैली मध्ये तपाईँलाई कुन मन पर्यो, के छ?
यो राजनीतिक क्रममा चाहिँ पञ्चायत व्यवस्थादेखि नै मैले लागेर चाहिँ एउटा कर्मचारी भएर पनि, एउटा के अरे कार्यकर्ता नेतृत्वको हिसाबमा पनि लागेर देश र जनताको सेवा गर्ने अभियानमा म लागेको थिएँ। र अब अहिले हुँदा हुँदा अब देशमा चाहिँ राजनीतिक क्रम के भन्छ उथलपुथल हुँदै के भन्छ उसमा परिवर्तन भएर अहिले गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता आउँदासम्मको अवस्थामा सबै जाँचेर हेर्दा, विचार गरेर हेर्दा जहाँसम्म लाग्छ यो व्यवस्था अहिले जनताको, देशको पक्षमा यो चाहिँ लाभदायक छैन भन्ने मलाई लागिराखेको छ।
हजुर, अब त्यतिखेरको अवस्था चाहिँ राम्रो थियो त्यसो भए?
त्यति बेला अवस्था त धेरै राम्रो थियो। किन थियो भनेदेखि त्यति बेला चाहिँ न्याय थियो, हिसाब थियो, कसैले कसैलाई अन्याय गर्न पाउँदैनथे, भ्रष्टाचार थिएन। अब कतै चाहिँ अकाल झुकल भएपछि पनि त्यसमा बहुत चाहिँ निगरानीको हिसाबले हेरिन्थ्यो। त्यस बेलाका चाहिँ के भन्छ नेता, त्यस बेलाका चाहिँ कर्मचारी, त्यस बेलाका ऊ चाहिँ के हुन्थ्यो भनेदेखि पहिले राजाको चाहिँ उसमा राजाले चाहिँ त्यति बेला सरसरी भन्ने हो भने राजाले चाहिँ एका हातले चाहिँ के भन्छ दाहिने हातले नियुक्ति दिन्थ्यो भने बायाँ हातले राजीनामा लिएर चाहिँ राख्ने गरेको कारणले पनि त्यही बेला भ्रष्ट हुनबाट चाहिँ धेरै न्यूनीकरण थियो। त अहिले के भयो भनेदेखि कसैले कसैलाई चाहिँ पनि चाहिँ नटेर्ने र आफ्नो मनोमानी गर्ने किसिमको यो अहिलेको परिस्थिति आएको कारणले गर्दा अहिले चाहिँ देशमा चाहिँ भ्रष्टाचार मौलाएको छ, दण्डहीनता बढेको छ, यस्तै किसिमका हिंसा, अत्याचार, आतङ्कहरू चाहिँ फैलिएका छन्। त त्यतिखेर जस्तो भन्ने हो भने अझ पञ्चायत व्यवस्थामा त झनै राम्रो थियो, झनै शान्ति सुव्यवस्था थियो। तर बहुदल आइसकेपछि पनि अब बहुदल आइसकेर के भन्छ यो गणतन्त्र आउनुभन्दा अगाडि पनि केही राजाको चाहिँ उसबाट चाहिँ सञ्चालन भएको कारणले गर्दा पनि त्यति चाहिँ भ्रष्टाचार अगाडि बढ्न अलि कम थियो भने अहिले जब कि राजा न पाखा लगाइसकेपछि अहिले देशमा चाहिँ मनपरी ढङ्गले शासन व्यवस्था चलेको छ। यसमा देशमा शान्ति छैन, सुव्यवस्था छैन। आज अब के छ भनेदेखि यो अब अहिलेका नेताहरू, अहिलेका चाहिँ के अरे जिम्मेवार सरकारमा गएकाहरू अथवा चाहिँ उसमा ठुलो नेतृत्वमा ठुलो उसमा चाहिँ बसेका चाहिँ ओहदामा बसेका जोसुकै नेता कर्मचारीहरू पनि अहिले चाहिँ मनपरी ढङ्गबाट चाहिँ देशमा शासन व्यवस्था चलाउने लागिराखेको कारणले गर्दा यहाँ देशमा शान्ति सुव्यवस्था छैन। जबकि अहिलेको चाहिँ राज्य व्यवस्था भनेको के भनेदेखि उनीहरूले आफ्नै कमाइमा मात्र उनीहरूले चाहिँ के अरे ध्यान दिएको जस्तो लाग्छ। तर उनीहरूले जबकि देशको लागि, जनताको लागि केही राम्रो काम गरौँ भन्ने मानसिकताले उहाँहरू चाहिँ अगाडि नआएको कारणले पनि अहिले देश अस्तव्यस्त छ। अब आज साँच्ची नै भन्ने हो भनेदेखि नेपालको चाहिँ कुनै दिन पनि कोलाहल भएको, कोही समाज के अरे घर परिवार समाज नरोएको कोही दिन पनि छैन। किनभनेदेखि कतैतिर हत्या हिंसाबाट चाहिँ त्यो घर परिवार चाहिँ अथवा समाजलाई चाहिँ अशान्ति आइराखेको हुन्छ, कतै गाडी दुर्घटनाबाट अशान्ति आइराखेको हुन्छ, कतै चाहिँ चेलीबेटी चाहिँ अपहरणबाट के अरे अशान्ति आइराखेको हुन्छ, जनताहरूले चाहिँ दुःख पाइरहेको अवस्था छ। यसको निगरानी भनेदेखि यो अहिलेको व्यवस्थाले गर्न सकेको छैन। अझै चाहिँ अहिले चाहिँ जनताहरूलाई त के पिर भने अहिलेको चाहिँ सङ्घीयताको कारणले गर्दा यो करको भारले नै जनताहरू चाहिँ खेप्न नसकेर चाहिँ आफ्नो चाहिँ आय स्रोतको चाहिँ कम अनि तिर्नुपर्ने कर बढी भएर पनि हरेक उसमा चाहिँ क्षेत्रमा चाहिँ जनताहरूलाई चाहिँ साह्रै मर्का परेको अवस्था पनि यो छ। यसैले गर्दाखेरि यो के छ भनेदेखि यसमा चाहिँ मनपरी तन्त्र चलिराखेको छ। यो मनपरी तन्त्रलाई चाहिँ निगरानी गर्नको लागि अबको आवश्यकता भनेको राजा राज संस्था नै हो। यो चाहिँ यो गणतन्त्र चाहे कोही लोकतन्त्र चाहे जे तन्त्र भने पनि यसबाट चाहिँ देशमा शान्ति र सुव्यवस्था हुन सक्दैन। किनभनेदेखि राजा भएपछि एउटा सामान्य रूपमा राजा भएपछि पनि राजाले के हुन्छ भने राजाबाट चाहिँ शान्ति सुव्यवस्था हुन्छ, राजा सबको साझा हुन्छ, राजाले समान हिसाबले जनतालाई हेर्छ, चाहे यो पार्टी मेरो त्यो पार्टी तेरो अनि भन्ने हुँदैन। किनभनेदेखि राजा राजाको छोरो राजा हुने यस्तो किसिमको परम्पराको कारणले गर्दाखेरि राजाको उसमा नजरमा, राजाको चाहिँ के अरे विवेकमा, राजाको उसमा चाहिँ सोचमा राजाले चाहिँ फरक ढङ्गले नहेर्ने कारणले गर्दा र देशमा चाहिँ एउटा शान्ति हुन जान्छ। फेरि राजा भएपछि के हुन्छ भने अहिले यिनी नेताहरूको चाहिँ उहिले गर्दा आफू सत्तामा आउनको लागि अब अन्य चाहिँ बाहिरी शक्तिहरूसँग पनि सहकार्य गर्ने, आफूलाई सत्ता चलाउनलाई चाहिँ बरु केही नेपालको चाहिँ होइन केही नेपालबाट चाहिँ हाम्रा चाहिँ होइन जस्तो नदीनाला भूभागहरू पनि कुनै चाहिँ अलि केही अलिकता गरेर बन्धक दिएर पनि आफू सत्तामा चढ्ने यी किसिमको चाहिँ नेताहरूको उहिले गर्दा अहिले देशै बिक्री हुन लागिराखेको अवस्था पनि छ। त त्यसैले गर्दाखेरि आखिरमा चाहिँ त्यसको अब के अरे अन्तर्राष्ट्रिय उसमा चाहिँ ब्यालेन्सलाई राखेर देशलाई जोगाउने, राष्ट्रलाई जोगाउने भनेको अब चाहिँ राजा मात्रै हुन् भन्ने अब लाग्छ। र राजा बेगर चाहिँ यहाँ अरूबाट चाहिँ यो हुन सक्ने सम्भावना छैन। किन नेताहरूलाई चाहिँ उहाँहरू चाहिँ कमाइकै दौरानमा हुनुहुन्छ, आफै चाहिँ अरबपति खरबपति बन्ने हुनु विचारमा हुनुहुन्छ कि चाहिँ जनताको लागि चाहिँ र राष्ट्रलाई केही गरौँ भन्ने चाहिँ उहाँको इच्छा शक्ति चाहिँ त्यसमा लाग्दैन।
हजुर
अब देशलाई बनाउनको लागि, जनतालाई चाहिँ शान्ति सुव्यवस्था कायम गर्नको लागि मान्छेले चाहिँ आफूलाई चाहिँ उसले के अरे ऊ आफ्नो स्वार्थबाट चाहिँ माथि उठेर देश र जनताको लागि चाहिँ मरिमेट्ने चाहिँ गरे भए देश हुन्थ्यो, अथवा त्योबाट चाहिँ देश चल्थ्यो, जनतामा शान्ति हुन्थ्यो। अब त्यो नगरेको कारणले र अब अवस्था भनेको चाहिँ यो चाहिँ के राजतन्त्र नै हो भन्ने मलाई लाग्छ।
हजुर। अब तपाईँ चाहिँ नेपाली काङ्ग्रेसको राजनीति पनि गर्नुभयो, नेकपा एमालेको पनि गर्नुभयो होइन, अहिले राजाको चाहिँ क्षेत्रमा वकालत गरिराख्नु भएको छ। अब यी तिनैवटा पार्टीमा यहाँ रहँदाखेरि चाहिँ अहिले अर्को पार्टीमा पनि हुनुहुन्थ्यो, नयाँ शक्तिमा पनि होइन, यी सबैमा हुँदाखेरि पार्टीको यो काम गर्ने शैली चाहिँ कस्तो लाग्यो?
अब काम गर्ने शैली भनेको चाहिँ अब सरसरी भन्दाखेरि त अब यहाँ बिग्रिन कारण एउटा यो छ, किनभने नेपाली काङ्ग्रेसले पनि पहिले के जस्तो त्यही बेला चाहिँ 2046 साल आइसकेपछि 47-48 सालतिर अब के अरे नेपाली काङ्ग्रेसका चाहिँ उच्चतम नेता के अरे गिरिजाप्रसाद कोइरालाले कम्युनिस्ट भन्ने बित्तिकै 5 पटक कुल्ला गर्नुहुन्छ भन्ने कुरा हामी सुन्थ्यौँ। कम्युनिस्ट भन्ने बित्तिकै 5 पटक कुल्ला गर्नुहुन्छ भन्ने कुरा हामी सुन्थ्यौँ हजुरको। अब त्यसो भएको कारणले गर्दा उहाँकै त्यही नेपाली काङ्ग्रेसको अलि त्यति बेलाको चाहिँ एउटा आफ्नै मनोमानी ढङ्गको कारणले गर्दा अब देशमा चाहिँ यो माओवादीको चाहिँ के भन्छ जनयुद्धको चाहिँ सिर्जना भएको हुनको कारण पनि एउटा कारण चाहिँ नेपाली काङ्ग्रेसको बढी दबावले हो भन्ने मलाई लाग्छ। मैले त्यो बेलाको चाहिँ अनुमान गरेको।
हजुर। अब अहिले पनि नेकपा एमाले पनि आफ्नो गतिविधिहरू गरिराखेको छ, अहिले पनि विप्लवहरूको एक खालको छ होइन, उनीहरू पनि आन्दोलनमा लागिराखेका छन्। त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा के फरक पाउनुहुन्छ तपाईँ?
अब अहिलेको अवस्था र त्यतिखेरको अवस्थामा के फरक छ भनेदेखि त्यति बेला अब चाहिँ हुनु त यहाँ साँच्ची नै भन्ने हो भने नेपालमा बहुदल आइसकेपछि भागबन्डाको चाहिँ खेल रहेछ भन्नु त नाराहरू चाहिँ अगाडि चाहिँ बहुदल आउनुभन्दा अगाडि पनि र बहुदल आइसकेपछि पनि अब सस्ता नारा लगाएर, सस्ता के अरे लोकप्रियताका नारा लगाएर अब देशलाई बनाउँछु जनतालाई बनाउँछु भनेर चाहिँ देश र जनताको लागि हामीलाई चाहिँ यो हामीले यो व्यवस्थामा देश र जनताको लागि हो, देश र जनताको लागि नै हामी चाहिँ अब यो के अरे व्यवस्था ल्याएका छौँ, ल अब हामीसँग लम्बद्ध हुनुहोस् भनेर चाहिँ कङ्ग्रेसले पनि त्यस्तै भन्ने गर्थे। पछि आएर चाहिँ माओवादीहरूले पनि त्यति बेला त्यस्तै भन्ने गर्दा गर्दै आखिरमा चाहिँ के भन्छ 2063 सालमा राजालाई पाखा लगाएर अनि देशमा चाहिँ अब के भन्छ यो गणतन्त्र व्यवस्था चाहिँ नेपालमा भिर्तियो। अब भिर्तिसकेपछि अब अहिले र पहिलेको उसमा चाहिँ फरक दाँच्ने हो भनेपछि अब फरक दाँच्ने हो भने सम्भवतः अहिले पहिलेको युद्धमा र अहिलेको युद्धमा त्यति सान्दर्भिक रूपले चाहिँ अहिले हुनु त अब अहिले पनि अब त्यस्तै किसिमको चाहिँ अब यहाँ देश र जनताको लागि हित नगरेको पक्षबाट चाहिँ देश र जनताको लागि चाहिँ अब राम्रो काम नगरेकै पक्षले हुनसक्छ। विप्लवहरूले पनि अब युद्धमा त उहाँहरू जानुभएको छ। तर जानुभएको यो वैचारिक युद्धबाट नै जाँदा हुने राम्रो हुने हो। त उहाँहरू एउटा चाहिँ होइन के अरे एउटा हतियारकै उसमा र एउटा चाहिँ उसमा एउटा गरेर अगाडि जानलाई अलि त्यति चाहिँ सान्दर्भिक र जनताको लागि हुँदैन कि जनतालाई शान्ति हुँदैन। अब कारण त्यो छ, जनताको शान्तिको लागि उहाँहरूले एउटा यो हत्या हिंसा अथवा चाहिँ यो आतङ्कको चाहिँ उसलाई छोडेर यही वैचारिक युद्धबाट नै उहाँहरू अगाडि गएपछि पनि उहाँहरूले भनेका सबै नारा नराम्रा भन्ने होइन, राम्रा हुन्। तर कारण के भनेदेखि अब अलिकता हत्या हिंसाको बाटोले गर्दा अलि अशान्ति नै त ल्याउँछ, तर पहिलेको भन्दा त अब अहिले धेरै न्यून नै हो।
हजुर। अनि अब राजाको कुरा यहाँले गर्नुभयो, अबको अहिलेको यो अवस्था र अहिलेको नेकपाको यो जुन सरकार छ, यो सरकारमा रहेका अहिलेका नेताहरूको जुन विभिन्न वक्तव्यहरू, विभिन्न भाषणहरू आउँछन् होइन, र यी कुराहरूले गर्दाखेरि अहिलेको अब अवस्थामा चाहिँ राजा आउलान् त तपाईँलाई कस्तो लाग्छ?
यो राजालाई निम्त्याउने त यहाँहरूकै काम हुन्। कसको काम हुन् त भनेदेखि अहिलेको व्यवस्थाको, अहिले यो सङ्घीयताको, अहिलेको गणतन्त्रको, अहिलेको के भन्छ धर्मनिरपेक्षताको आदि कारणले चाहिँ पनि अब चाहिँ यहाँ र अहिले चाहिँ यो दण्डहीनता, यो नि चाहिँ आफ्नो के भन्छ नातावाद, पक्षवाद अनि कृपावाद, यी विभिन्न किसिमका कारणहरू छन्। र अब आफैले चाहिँ आफू आफ्नो मान्छेलाई मात्र चाहिँ बनाऊ भन्ने धारणा चाहिँ अहिलेको चाहिँ उसमा अहिलेको सरसरी भन्ने हो भने अहिलेको चाहिँ सरकार चलाउनेहरूकै अब चाहिँ आफू र आफू मात्रै बनाऊ भन्ने चाहिँ धारणा भएको छ। यसै कारणले गर्दाखेरि पनि अब यो एउटा होइन, यो कसैले अन्याय गरिरहने अनि कसैले चाहिँ ठुलो ठुलो बसिरहने अवस्था त सायद त्यो आउँदैन, केही दिनसम्म मात्र आउने हो, त्यो सधैँ चाहिँ टिकाउ यो हुनेवालो छैन। त्यसैले गर्दा यिनी क्रियाकलापले गर्दा यही चाहिँ सङ्घीयता, धर्म के भन्छ धर्मनिरपेक्षता अनि गणतन्त्रले नै अब अर्को निम्त्याउन लागिराखेको हो कि अब राजतन्त्र चाहिँ हुनुपर्छ भन्ने कुरामा जनताहरूको चाहिँ दिनौदिन चाहिँ जनताहरू राजतन्त्र चाहिन्छ भन्ने बाटोमा चाहिँ अहिले अगाडि बढिराखेको मलाई लाग्छ।
हजुर, अब तपाईँ हिजो आज के गर्दै हुनुहुन्छ अरू आफ्नो चाहिँ जो सामाजिक काममा?
सामाजिक काममा म चाहिँ अहिले म विश्व हिन्दू महासङ्घको चाहिँ के भन्छ केन्द्रीय सदस्य पनि छु। त्यसैले गर्दाखेरि के भन्छ एउटा यो धर्मको चाहिँ उसमा चाहिँ बाटोमा पनि एउटा देशमा हिन्दू राष्ट्र कायम हुनुपर्छ, के अरे हिन्दू राष्ट्र कायम हुनुपर्छ, धर्मनिरपेक्षता खारिज हुनुपर्छ। देशमा चाहिँ यो अहिले अब धर्मनिरपेक्षको कारणले गर्दाखेरि विभिन्न किसिमका वैदेशिक चाहिँ धर्महरू चाहिँ अब आफ्नो यो नेपाललाई चाहिँ गर्नको लागि नेपाललाई सरसरी भन्ने हो भने धर्मयुद्ध गराएर नेपाललाई भोलि चाहिँ आफ्नो एउटा यो नेपाललाई चाहिँ रणभूमि बनाउने र यसमा टेकेर चाहिँ अब अर्को देशसँग चाहिँ लडाइँ गर्नको लागि चाहिँ एउटा यो रणभूमिको क्षेत्र बनाउनको लागि यहाँ अब अहिले भन्ने हो भने क्रिस्चियन धर्म चाहिँ एकदम यो धर्मनिरपेक्षता गणतन्त्र आइसकेपछि अब संविधान बनिसकेपछि त चाहिँ अब यो जोरदार साथ अगाडि बढिराखेको छ भने यसको चाहिँ यसको राम्रो प्रभाव हुँदैन। अन्तमा गएर अब नेपालीहरूको बिचमा चाहिँ धर्मयुद्ध हुने चाहिँ यो ठुलो खतरा आइरहेको छ।
हजुर, अब यो कुरालाई रोक्नका लागि तपाईँहरू जस्तो मान्छेहरूले चाहिँ के गर्न सक्नुहुन्छ त?
अब यो कुरालाई रोक्नको लागि हामीले चाहिँ एउटा देशलाई यो त बहुजातिक, बहुभाषिक अनि एउटा भौगोलिक हिमाल तराई पहाड अब सबैतिरबाट मिलेको, अब अहिले पो होइन, अब यो त चाहिँ परापूर्वकालदेखिबाट परापूर्वकालबाट चाहिँ यहाँका विभिन्न जातका 4 जात 36 वर्णका मान्छेहरू यहाँ एउटा राज संस्थाकै राजाकै उसमा चाहिँ मान्छेहरूले चाहिँ एउटा एउटा शान्तिमय जीवन चाहिँ यापन गरिराखेका थिए। अहिले अब जब बहुदल आइसकेपछि पनि त्यसपछि गणतन्त्र आइसकेपछि यो त अब यो उचालेर आफ्नो अभिष्ट सिद्धि गर्नको लागि यिनी नेताहरूले उचालेर धर्मनिरपेक्ष हुनुपर्छ, धर्मनिरपेक्ष गराएर चाहिँ तिमीहरूलाई चाहिँ जो पछाडि पारिएका चाहिँ त्यतिखेरको शासनकालमा चाहिँ तत्कालीन शासनकालले चाहिँ तिमीहरूलाई पछाडि पारेका जातिहरूलाई हामी अगाडि बढाउँछौँ भनेर कुनै ठाउँमा चाहिँ जातीय नारा दिने, कुनै ठाउँमा चाहिँ के भन्छ यो उसको नारा दिने, भौगोलिक नारा दिने, कुनै ठाउँमा चाहिँ कतै केही नारा दिने, यी गरेर आफ्नो चाहिँ अभिष्ट सिद्धि गर्नको लागि यी नेताहरूले यो के अरे देशका चाहिँ जनताहरूलाई देशलाई चाहिँ बिगार्ने काम गरेका छन्। र त्यसैले गर्दा त्यसको लागि चाहिँ अब त्यो हुन हुँदैन। हामी सबै चाहिँ बहु के अरे सर्वधर्म समभाव भन्ने चाहिँ एउटा उसमा चाहिँ बाटोमा लागेर सबै मिलेर चाहिँ जानुपर्छ। हामीले चाहिँ यो हिन्दू राष्ट्र भनेको यो एउटा नेपालको पहिचान हो। यो नेपालको पहिचानलाई चाहिँ यो यिनी नेताहरूले चाहिँ मेटेर चाहिँ धर्मनिरपेक्ष बनाएर हिन्दू राष्ट्रलाई चाहिँ यो के भन्छ यसलाई चाहिँ मेटाउनु, हिन्दू राष्ट्रलाई चाहिँ अब खारिज गराउनु, विश्वको एउटा मात्र चाहिँ अत्यधिक विश्वमा हिन्दू 3 अरब जति चाहिँ हिन्दू भएको देशमा चाहिँ के अरे विश्वमा चाहिँ एउटा मात्रै हिन्दू राष्ट्र नेपाल हो। एउटा मात्रै हिन्दू राष्ट्र नेपालमा पनि यिनी नेताहरूलाई आफ्नो अभिष्ट सिद्धिको लागि विदेशीहरूलाई चाहिँ के भन्छ खुसी बनाएर आफ्नो व्यक्तिगत चाहिँ स्वार्थ लिनको लागि अब धर्मनिरपेक्ष बनाउनु यो राम्रो थिएन। यो देश र जनताको लागि यो खतरा छ, यो देश र जनताको लागि उ छ। यो त अहिले चाहिँ होइन, अब हिन्दू राष्ट्र चाहिँ यिनीहरूले चाहिँ बिक्री गरे, नेताहरूले बिक्री गरेर चाहिँ के भन्छ धर्मनिरपेक्षको चाहिँ ल्याए। यो धर्मनिरपेक्षले चाहिँ अब जे गरे पनि हुन्छ भन्ने किसिमको मानसिकता राखेर अहिले मान्छेहरूले चाहिँ यो धर्मनिरपेक्षतालाईतिर को भनेर चाहिँ यहाँ कोही धर्म कोही जाति कसैतिर अरू हामी मात्र हौँ भनेर कसै उतातिर क्रिस्चियनले भन्छन्। अब हुनु त अरू यसै देशमा त चाहिँ पहिले पनि पहिलेका थिए नि, बुद्ध पनि यहीँ थिए, हिन्दू पनि यहीँ थिए, अब के भन्छ मुस्लिमहरू पनि थिए, विभिन्न किसिमका धर्ममान्यहरू थिए, तर चाहिँ एक आपसमा मिलेर आएका थिए। अहिले यिनी नेताहरूले यिनीहरूले चाहिँ के गर्यो भनेदेखि आफ्नो अभिष्ट सिद्धि गर्नको लागि कुनै जातीय मान्छेहरूलाई उचाले, ल तिम्रो धर्म संस्कारलाई चाहिँ गरिएको छ, यहाँ कुण्ठित पारिएको छ, अब चाहिँ हामी भयौँ भने त तिमीहरूको धर्मअनुसार तिमीहरूले चाहिँ अगाडि चल्न पाउँछौ, जे तिमीहरूले भन्छौ त्यही हुन्छ। अब तिमीहरूले चाहिँ आफ्नो चाहिँ क्षेत्रको आफ्नो उसको जातको आफ्नो जातीय भावलाई अगाडि बढाउन पाउने चाहिँ अवस्थाको लागि हामी तिमीहरूलाई सहयोग गर्छौँ, ल हाम्रो पछि पछि लम्बा लाग भनेर त्यसैमा चाहिँ जनताहरू चाहिँ हो कि त भनेर लागेका हुन्। अहिले जनताले त्यो कुरा सबै कुरा बुझाएका छन्। बुझेको कारणले गर्दाखेरि अहिले तिनीहरू जनताहरूले पनि के सोचिरहेका छन् भने यिनीहरूले झुट्टा खेती एउटा झुटो खेती गरेर आफूलाई मात्र बन्न लागेको लागि नेताहरूले गरिरहेका छन् भन्ने कुरा जनतामाथि प्रष्ट भइरहेको छ। र त्यसैले गर्दाखेरि अब हामी पनि म पनि मेरो भन्दाखेरि पनि मैले यस्तै किसिमको के भन्छ यो सामाजिक कामहरूमा पनि सामान्यतया चाहिँ एउटा गाउँघरमा चाहिँ शान्ति सुव्यवस्था होस् भनेर सबैसँग चाहिँ एउटा सहकार्य गरेर सबैसँग मिलेर केही राम्रा कामहरू गर्न पछि लाग्नुको साथसाथै मैले अहिले चाहिँ सरसरी मेरो काम भनेको चाहिँ यो राज संस्थालाई चाहिँ पुनर्बहाली गराउने एउटा अभियान र अनि यो हिन्दू राष्ट्रलाई चाहिँ कायम गराउनको लागि चाहिँ यो अभियानमा चाहिँ म लागिराखेको छु र एउटा के भन्छ धार्मिक चाहिँ उसमा चाहिँ म अगाडि बढिराखेको छु।
हजुर, अब यो अभियानमा लागिराख्नु भएको छ। अहिलेको अवस्थामा तपाईँले काम गर्ने आफ्नो कार्यक्षेत्र रहेको जिल्लाबाट चाहिँ यो कुरामा कतिको सहयोग पाउनु भएको छ?
अहिलेसम्म अब चाहिँ एउटा पहिलेको भन्दा अहिले चाहिँ ल यो त राम्रो हो भन्ने विषयमा अहिले सरसरी भन्ने हो भने अबको यसमा चाहिँ हिन्दू राष्ट्रको लागि र राज संस्थाको लागि अब यहाँ भोटिङै गर्ने हो भनेपछि पनि सरदर चाहिँ के भन्छ उति 55 45को हाराहारीमा फरकमा आइराखेको छ भने कस्तो 55मा चाहिँ राज संस्था भन्ने हिन्दू राष्ट्र भन्ने त चाहिँ लगभग 70-80%मा चाहिँ गइराखेका छन् भने राज संस्था भन्ने पनि झन्डै झन्डै के भन्छ 55-60को चाहिँ हाराहारीमा चाहिँ मैले पाएको छु र त्यो पाएको साथै अब चाहिँ यहाँ चाहिँ अलिकता पहिले चाहिँ सङ्गठन विस्तार गर्नलाई अलि ज्यादै चाहिँ अप्ठ्यारो अवस्था थियो भने अहिले अलि सहज ढङ्गबाट सङ्गठन विस्तार गर्ने काममा सहयोग पुगिराखेको छ मलाई।
हजुर, अब यो अहिलेको अवस्थामा यो यसरी काम गर्दै जाँदाखेरि जस्तो अब आर्थिकको पनि कुराहरू हुन्छ होला, आर्थिकको अवस्था कसरी व्यवस्थापन गर्नुहुन्छ?
आर्थिक अवस्थाको विषयमा चाहिँ के भने त्यो खर्च त हुन्छ नै, तर त्यो भने आर्थिक आउने अब त्यो आफूले अब चाहिँ आफ्नो खर्चले आफूले खर्चले गर्ने। हाम्रा साथीहरू पनि आफ्नो खर्च लगाएर आफ्नो खर्च लगानी गरेर गाउँमा घुमेर प्रचार प्रसार गरेर सङ्गठन विस्तार गर्ने काम हामीले आफ्नो आफ्नो खर्चले गरिरहेको छौँ। यहाँ कोही कसैको खर्चको चाहिँ उ छैन।
हजुर, अनि अर्को कुरा चाहिँ अब एउटा इतिहासकै कुरा गरौँ हजुरकै यो काम गर्दाखेरिको, जस्तो यहाँ 2051 सालमा जो नेपाली काङ्ग्रेसको बागी उम्मेदवार बलराम शाहलाई सहयोग गरेकै हिसाबमा यहाँलाई पार्टीले कारवाही गरेको थियो, त्यतिखेर कस्तो खालको माहौल थियो, को थियो त्यतिखेर त्यो पार्टीको अध्यक्ष?
पार्टीको अध्यक्ष केन्द्रीय अध्यक्ष केन्द्रमा चाहिँ कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो केन्द्रीय अध्यक्ष, जिल्ला अध्यक्ष यो झलकनाथ वाग्ले हुनुहुन्थ्यो।
हजुर, अनि पछि चाहिँ तपाईँहरूको भेटघाट भयो कि भएन यो कारवाही गरिसकेपछि?
कारवाही गरिसकेपछि अब चाहिँ पार्टीको हिसाबमा चाहिँ भेटघाट मान्छेको भेटघाट हुनु त एक ठाउँमा चाहिँ भेटघाट हुनुलाई केही ठुलो कुरो भएन, तर पार्टीको उसमा चाहिँ भेटघाट भएन।
हजुर, अनि त्यसपछि नेकपा एमालेमा प्रवेश गर्नुभयो यहाँले, त्यतिखेर चाहिँ अब नेकपा एमालेमा कस्तो जिम्मेवारी थियो?
एमालेमा चाहिँ त्यही बेला जिम्मेवार त मैले अब त्यो बेला पनि जिल्ला स्तरकै जिम्मेवारी पाएको थिएँ। के अरे एमाले मलाई चाहिँ त्यही बेला क्षेत्र नम्बर 8बाट चाहिँ क्षेत्रीय सदस्य जिल्ला विकास समितिको सदस्यको लागि टिकट पनि दिएको थियो र त्यति बेला चाहिँ थोरै मतको कारणले म चाहिँ त्यो बेला चाहिँ हारेको थिएँ। म लगभग थोरै थोरै न्यून मतले नै मैले त्यो बेला चाहिँ पराजय भोग्नु परेको थियो।
हजुर
अब त्यतिखेरको अवस्थामा तर एमालेको त्यति बेला चाहिँ अहिले पो एमाले काङ्ग्रेसहरू चाहिँ यता के भन्छ गणतन्त्रवादीहरूको चाहिँ पुच्छर बन्न गएका हुन्। उति बेला चाहिँ सरसरी भन्दा एमालेको काम त्यो बेला क्रियाकलापहरू राम्रै थियो। मलाई त्यो बेला चाहिँ राम्रै लाग्छ।
हजुर, मदन भण्डारी त्यतिखेर।
त्यो पालामा
हजुर, मदन भण्डारीसँग यहाँको भेट त भएन?
राम्रै थियो। मेरो भेट त भएन, तर उहाँले गरेका कामहरू चाहिँ साह्रै उल्लेखनीय काम हो।
हजुर, अनि यहाँ अब यो राजनीतिक यात्रासँगै अहिले सामाजिक क्षेत्रमा विभिन्न हिन्दू सम्बन्धी विश्व हिन्दू महासङ्घ पनि भएको जानकारी गराउनु भयो। अब नेपालमा यो अहिले पछिल्लो समय यो हिन्दू धर्मसँग सम्बन्धित गतिविधिहरू एकदमै कम हुन थालेका छन्। यसमा अन्य समुदायका अन्य धार्मिक कुराहरू चाहिँ अगाडि बढिराखेका छन्। गाउँठाउँमा पनि क्रिस्चियन समुदायले चाहिँ चर्चहरू स्थापना गरिराखेका छन् र हिन्दूहरूको चाहिँ धेरै कम मात्रामा पूजाआजा पनि हुन छोडेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो हो त्यो कुरा चाहिँ त्यसो भइराखेको छ। हुन त के हुन्छ भनेदेखि नयाँ जोगीले धेरै खरानी गर्छ भन्छन्, त्यो पनि हुन सक्ने कुरो हुन्छ। तर अलिकता अब चाहिँ यो हजुरलाई अब त्यसो लाग्न कारण चाहिँ के हो भनेदेखि अब हुन अलिक व्यापक रूपले चाहिँ यहाँ काम हुन नसकेका हुनाले हजुरले देखि के भन्छ देख्नु नभएको हो। तर चाहिँ ठाउँ ठाउँमा हाम्रो यो जाजरकोट जिल्लामा अलिक कम भएपछि पनि अन्य जिल्लाहरूमा चाहिँ यस्ता किसिमका धार्मिक गतिविधिहरू अन्यत्र ठाउँमा बढिराखेका छन्। हिन्दू संस्कारी धार्मिक गतिविधिहरू बढिराखेका छन्। अब गएको उसमा चाहिँ विश्व हिन्दू महासङ्घले पनि यो चितवनको चाहिँ रत्ननगर भन्ने ठाउँमा चाहिँ यो अधिवेशन कार्तिकको चाहिँ 20 र 21मा चाहिँ अधिवेशन गरेको थियो। अनि त्यो अधिवेशनमा चाहिँ म पनि त्यहाँ उसको केन्द्रीय सदस्य भए हुनाले म पनि त्यहाँ सहभागी थिएँ। र विश्व हिन्दू महासङ्घले पनि उतातिर आफ्नो काम सशक्त रूपले अगाडि बढाइराखेको छ। र अब यो जाजरकोट जिल्लामा अलिअलि कम भएपछि पनि तर चाहिँ अब यिनी काम बढ्छन्।
अब चाहिँ हिन्दू राष्ट्र चाहिँ कायम गर्ने र हिन्दू चाहिँ उसमा चाहिँ संस्कारलाई हाम्रो के अरे सनातन धर्म संस्कारलाई चाहिँ अगाडि बढाउने अभियानमा अब हामी सशक्त रूपले अगाडि बढ्ने चाहिँ हाम्रो छ।
हजुर, अब देशको मूल कानुनमा नै अब धर्मनिरपेक्षता भनेर आइसकेपछि होइन, अब यो कुरा चाहिँ कतिको सम्भव छ तपाईँले भने जस्तो कुरा?
अब हुनु त चाहिँ सम्भव हुनु त अब धर्मनिरपेक्ष भई अब संविधानै बनाए तापनि यहाँ कुरो के भनेदेखि राजालाई चाहिँ हटाउने जनताले हटाएका होइनन्। धर्म हिन्दू राष्ट्रलाई चाहिँ जनताले के भन्छ जनमतबाट चाहिँ हटाइएको होइन। यो एउटा नेताहरूको चाहिँ बाट क्रियाकलाप नेताहरूले नै चाहिँ आफ्नो स्वार्थको लागि बनाइएको हो। तर चाहिँ जसरी यो हटाइयो त्यसरी नै यो भिर्तिन्छ। अब राष्ट्रमा जसरी पाखालाई यही लगाइएको थियो, अब त्यो त्यस्तै गरेर चाहिँ राज संस्था अब नारायण हिटीमा चाहिँ राजा प्रवेश हुन्छन्। अब त्यस्तै गरेर धर्म के अरे हिन्दू राष्ट्र चाहिँ हटाइएको थियो, अब चाहिँ हिन्दू राष्ट्र पनि त्यस्तै क्रमले चाहिँ अगाडि बढ्छ। यहाँ त्यसको लागि कुनै शङ्का छैन कि चाहिँ यो परिवर्तन हुनै सक्दैन भन्ने कुरा छैन।
हजुर, अब अहिले पनि विभिन्न ठाउँमा अहिले स्थानीय तहहरूले, स्थानीय सरकारहरूले चाहिँ मठ मन्दिरमा पनि रकम विनियोजन गरिराखेका छन्। कतै राजाको यो आउने सङ्केत अथवा हिन्दू धर्मको चाहिँ यो सङ्केत होइन, के हो?
अब यो विषयमा चाहिँ राजा आउने सङ्केत के भनेदेखि यो विनियोजन त अब चाहिँ होइन कतैतिरबाट कोही सङ्घ संस्थाले पनि अलिअलि गरेका होलान्, अब गरेका हुनुन्। तर चाहिँ राज्यले पनि कतैतिर चाहिँ अब अलिअलि चाहिँ होइन धर्म मठ मन्दिर बनाउनलाई केही रकम हालेको छ। तर चाहिँ साँच्चै नै भन्ने हो भनेदेखि अब यो धर्म रकम हाल्नुको साथसाथै रकम हाल्नेहरूको पनि चाहिँ अब अन्तर्विचारमा चाहिँ हुनसक्छ, अब यो गणतन्त्र चाहिँ यो व्यवस्था टेक्न सक्दैन भन्ने पनि उहाँहरूको अन्तरात्मामा हुनसक्छ कि अब यसलाई पनि बचाइराख्ने हो कि भन्ने पनि छ एक कुरा। अर्को दोस्रो कुरो, जसले धर्मनिरपेक्ष बनाउनलाई चाहिँ गर्नुभयो, के अरे धर्मनिरपेक्ष बनाउनु भयो, उहाँहरूको पनि अब चाहिँ हामीले भुल गरेका छौँ भन्ने त्यस्तो किसिमको महसुस भइसकेको जस्तो लाग्छ।
हजुर, त्यही महसुस भएकै कारणले अहिले पनि स्थानीय तहहरूले मन्दिरहरूमा पैसा लगानी गरेका छन् होइन, विभिन्न ठाउँमा चाहिँ मठ मन्दिरमा गरेको देखिन्छ। त्यसले गर्दा भित्रभित्रै चाहिँ नचाहेको तर माथिबाट पार्टीले चाहिँ गर भन्दाखेरि अलिकति अभियानमा लागेको जस्तो र त्यसरी चाहिँ हटाएको जस्तो हो कि त होइन?
कारण त्यो हुनसक्छ, त्यो भएकै हुनुपर्छ। किनभनेदेखि अब अन्तरात्माले अब चाहिँ यिनी यहाँ नेताहरूले चाहिँ किनभनेदेखि अब विदेशीहरूको चाहिँ आफू सत्तामा चढ्ने, आफूले यहाँ देशलाई चलाउनको लागि चाहिँ यहाँ अब यदि राजा भइदियो भएदेखि त त्यसो गर्न मिल्दैन थियो। परराष्ट्र नीतिलाई चाहिँ अपनाएर राजाले चाहिँ चलाउँथे देश। तर अहिले अब यदि यो देशमा चाहिँ राज संस्था अन्त्य भइसक्यो भनेपछि अब एउटा देशको चाहिँ छाता भएन भनेपछि अब यो के भन्छ यो उसलाई चाहिँ नेताहरूलाई यिनी बहुदलीय अथवा चाहिँ गणतान्त्रिक चाहे यो जुनसुकै व्यवस्थामा पनि यो व्यवस्थामा के हुने रहेछ भनेदेखि अब चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ पार्टीबाट जित्नको लागि सत्तामा जानको लागि अनि बाहिरी चाहिँ सहयोगको आवश्यकता पर्ने भए हुनाले बाहिरीहरूलाई चाहिँ बाहिरका चाहिँ छिमेकी मुलुकहरूलाई अनि उनीहरूलाई चाहिँ सन्तोष गराएर उनीहरूलाई चाहिँ केही खुसी गराएर अनि उनीहरूबाट आफूले केही शक्ति के अरे पाएर अनि आफू सत्तामा जाने कारणले गर्दा र बाहिर उनीहरूलाई खुसी गराएपछि यहाँ देशमा चाहिँ आफूले चाहिँ अगाडि बढ्न के अरे यहाँको सत्ता चलाउन पाइन्छ, यहाँ आफूले चाहिँ जे मन लाग्यो त्यो गर्न पाइन्छ भन्ने सोचले नै गराएका हुन्। तर अहिले चाहिँ त्यो धर्मनिरपेक्ष बनाउने नेताजीहरू गर्ने पनि उनीहरू भित्र भित्र मनमा चाहिँ हामीले गलत गरेका छौँ, यसले चाहिँ भोलि गएर चाहिँ के भन्छ यो देश चाहिँ नेपालको चाहिँ रणभूमि हुन्छ कि भन्ने पनि उहाँहरूको अन्तरात्मा पनि हुन सक्ला। त्यही कारणले गर्दा पनि केही मठ मन्दिरमा अब अलिअलि रकमहरू कतैतिर पाउँछ।
हजुर हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब यहाँसँग थुप्रै विषयमा कुराकानी भयो। अन्त्यमा अब तपाईँलाई आम मानिसहरूले चिन्ने के हिसाबले चाहिँ चिन्ने अथवा तपाईँको आफ्नो चाहिँ पहिचान अथवा आफ्नो परिचय चाहिँ के छ, अलिकति भनिदिनु न।
मेरो अब परिचय भनेको त चाहिँ अब सरसरी भन्दाखेरि म अगाडि चाहिँ सुरुमा त एउटा मास्टर भएर पनि काम चलाएको मान्छे हो। त्यति बेला पञ्चायत व्यवस्थाको अवस्थामा, त्यसपछि सचिव भइयो, गाउँभरकोतिर भइयो। अब त्यति हुँदाहुँदै मलाई चाहिँ त्यो 2043 सालको राष्ट्रिय पञ्चायत सदस्यको उम्मेदवार भएर के अरे उम्मेदवार भएर चाहिँ त्यही बेला अब एउटा तेजविक्रम शाहको उसमा के अरे प्रत्याशी भएको कारणले पनि एकातिरबाट मेरो चिन्ने आधार यो त्यो हो। अब अर्कोतिरबाट मैले अहिलेको चिन्ने आधार भनेको चाहिँ म अब पार्टीमा चाहिँ विभिन्न कारणले गर्दाखेरि अब कतैतिर पार्टीबाट एकतिरबाट अर्कोतिर जानु परे तापनि सरदर चाहिँ मेरो सरसरी भन्दाखेरि अब चाहिँ देशमा चाहिँ राज संस्थाकै एउटा अभियानमा म राज संस्था पुनर्बहालीको अभियान अथवा पहिले राज संस्थावादी नै मान्छे भएको कारणले गर्दाखेरि पनि एकातिरबाट एउटा चिनारीको अवस्था त्यो छ। अर्को अब चाहिँ मेरो चिनारी के भनेदेखि म एउटा चाहिँ राष्ट्रिय पञ्चायत सदस्यसम्ममा चाहिँ उम्मेदवार हुँदाखेरि पनि म प्रत्येक जनताको घर दैलोमा चाहिँ गएको थिएँ, जान्थेँ। मैले चाहिँ सबैसँग एउटा विनम्र भावले अनुरोध गर्ने र सबैसँग चाहिँ मेलभुलको काम गर्ने, सबैसँग चाहिँ एउटा राम्रो सबैसँग चाहिँ मेलमिलापको वातावरणमा म अगाडि बढ्ने, सबैसँग चाहिँ शान्ति सुव्यवस्थाबाट चाहिँ म अगाडि बढ्ने, मेरो चाहिँ एउटा स्वभाव चाहिँ एउटा सरल स्वभाव भएको कारणले पनि मलाई के अरे कौशिबहादुर खड्का भनेर अब म एउटा चिनिने आधार मेरो एउटा त्यो हो हजुरको।
हजुर, थुप्रै विषयमा कुराकानी भयो। अन्त्यमा चाहिँ केही भन्न छुटाएका छन् भने यो भिडियो हेरेर बसेका, यो रेडियो सुनेर बसेका तमाम दर्शक तथा श्रोतालाई चाहिँ के भन्नुहुन्छ?
अब म अन्तिम मैले भन्नुपर्ने त अब केही कुरा भनियो, तर चाहिँ अब यस्ता किसिमका चाहिँ कुरा बेला बेलामा पनि अझै पनि जनताको सामनेमा, जनता दाजुभाइहरूको सामनेमा अझै पनि चाहिँ यस्ता कुरा गरौँला कर्मीसँग चाहिँ हुँदै जालान्। अब चाहिँ नेपाली जनताले सोच्ने भनेको कुरा त्यही हो कि अब चाहिँ केही शान्ति संस्थालाई नै पुनर्बहाली गराउने र हिन्दू राष्ट्र कायम गराउने चाहिँ अभियानमा सबैको लामबद्ध हुनेछ भन्ने मैले सबैसँग अनुरोध गर्छु।
हुन्छ, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद, मलाई चाहिँ सबैसँग कुरा गर्ने एउटा अवसर दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ।
आदरणीय श्रोता दर्शक, हामी आज जाजरकोटका एउटा राजनैतिक इतिहासमा निकै नै महत्त्वपूर्ण व्यक्तित्व, उहाँ 2033 सालदेखि अहिलेसम्म थुप्रै पार्टीहरूमा चाहिँ विभिन्न भूमिका निर्वाह गर्नुभयो र पछिल्लो समय विश्व हिन्दू महासङ्घ लगायतका विभिन्न क्षेत्रमा उहाँ चाहिँ सामाजिक सेवामा लागिराख्नु भएको छ। उहाँको आफ्नो विचार राख्नका लागि पनि हामीले एउटा महत्त्वपूर्ण अवसर सिर्जना गरेका थियौँ र उहाँले आफ्नो समय दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म प्रस्तोता बालकुमार पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।